नमस्ते साथीहरू, तपाईहरुलाई फेरि स्वागत छ यस च्यानलमा। आज हामी एक्सेलमा एउटा नयाँ ड्रप डाउन लिस्टको बारेमा सिक्न गइरहेका छौँ, जुन हामीले धेरै नै युज गरिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। ड्रप डाउन लिस्टले के गर्छ भन्दाखेरि कुनै पनि डेटाको एन्सर तपाईलाई सर्टेन अप्सनहरू मात्र दिनु पर्यो, त्यो बाहेक अरू अलाउ गर्नु भएन भने हामीले चाहिँ ड्रप डाउन लिस्ट युज गर्न सक्छौँ। जस्तो तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ, मसँग रोजमा छ बुक्स, नोट्स, पेन्स, पेन्सिल्स। मलाई यो चारवटा अप्सन चाहियो र कोलममा class A, class B, class C, मसँग तिनवटा अप्सनहरू छ। मानिलिउँ मलाई टाइप्सको एन्सरमा यो चारवटा अप्सन र क्लासको अप्सनमा मलाई यो तिनवटा अप्सन चाहियो भने त्यो बाहेक अरू टाइप गर्न नदिनको लागि मैले के गर्न सक्छु त भन्दाखेरि हामी यहाँ देख्न सक्छौँ डेटाको भित्र हामीसँग डेटा टुल्समा एउटा डेटा भ्यालिडेसन भन्ने अप्सन छ। डेटा भ्यालिडेसन अप्सनमा के छ भन्दाखेरि सेटिङको भित्र एउटा एनी भ्यालु भन्ने अप्सन छ। सरी, एनी भ्यालु के के अलाउ गर्ने त, के के अलाउ गर्ने त यसको लागि यस सेल्समा होल नम्बर टाइप गर्न अलाउ गर्ने, डेसिमल अलाउ गर्ने, डेट अलाउ गर्ने, टाइम अलाउ गर्ने, टेक्स्ट लेन्थ कतिको अलाउ गर्ने भन्ने कुराहरू हामीले यहाँ देख्न सक्छौँ। जस्तो होल नम्बरमा तपाईँले दिनुभयो भने त्यहाँ तपाईँले होल नम्बर मात्र टाइप गर्न सक्नुहुन्छ, 0.5 त्यस्तो 0.5 वाला point something whatever other than whole number तपाईँले टाइप गर्न सक्नुहुन्न। त्यसरी नै अहिले हाम्रो मेन अप्सन हामी हेर्न गइरहेको भनेको लिस्ट। तपाईँले यहाँ लिस्टमा क्लिक गर्नुहोस्। लिस्टमा क्लिक गरिसकेपछि तपाईँहरूलाई यो सोर्स भन्ने अप्सन खुल्छ। सोर्स अप्सनमा तपाईँहरूलाई दुईटा तरिका हुन्छ। जस्तो एउटा अप्सन भनेको मैले बुक्स कमा नोट्स कमा यसरी मैले जति पनि अप्सनहरू छ त्यो टाइप गर्दै गएर लिस्ट बनाउन सक्छु, अथवा मैले के गर्न सक्छु त अलरेडी मसँग यहाँ लिस्ट छ त्यसलाई बस सेलेक्ट गरिदिन सक्छु। त्यसलाई सेलेक्ट गरिदिएर मैले ओके दिएँ भने मसँग यहाँ ड्रप डाउन अलरेडी क्रिएट हुन्छ। जस्तो बुक्स यहाँ देख्न सक्नुहुन्छ तपाईँले, बुक्स, नोट्स, पेन्स, पेन्सिल्स मात्र तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले मानौ यहाँ कपी लेख्न खोज्नुभयो भने के गर्छ, यसले एरर दिन्छ, किनकि यहाँ हामीसँग अप्सनमा कपी नै छैन। त्यसको लागि के गर्नुपर्ने हो, तपाईँले यदि यहाँ फेरि कपी टाइप गरिदिनु भयो भने तपाईँलाई यहाँ अप्सनमा चाहिँ कपी आउँछ, तर त्यसपछि तपाईँले यहाँ बुक्स टाइप गर्न सक्नुहुन्न। ओके, त्यसरी नै यहाँ मसँग क्लास ए भन्ने सरी क्लास सेलेक्ट गर्नको लागि मैले फेरि यहाँ पनि ड्रप डाउन लिस्ट क्रिएट गर्न गइरहेको छु। फेरि हेर्नुहोस्, जस्तो म यो सेल्समा गएँ, अहिले हामीसँग केही पनि छैन, यहाँ ड्रप डाउन लिस्ट अप्सनहरू छैन। म फेरि जान्छु डेटामा, त्यसपछि फेरि जान्छु डेटा भ्यालिडेसन, त्यसपछि अलाउमा गएर लिस्ट सेलेक्ट गर्छु, त्यसपछि सोर्स भन्ने अप्सन खुल्छ र यो तिनवटा अप्सन म सेलेक्ट गरिदिन्छु अनि ओके गर्छु। त्यसपछि के हुन्छ, यहाँ मलाई ड्रप डाउन अप्सन आउँछ, क्लास ए, क्लास बी। जस्तो यो class A, class B, class C बाहेक अरू कुनै पनि मैले टाइप गरेँ, जस्तो मैले मेरो नाम टाइप गरेँ भने यसले अलाउ गर्दैन। यति नै हो ड्रप डाउन लिस्टमा। जस्तो अब यसमा मैले होल नम्बरको म इक्जाम्पल दिन चाहन्छु। होल नम्बर दिएँ मैले र मिनिमम 1 र म्याक्सिमम 500 मैले दिएँ भने यहाँ अब मानिलिउँ मैले 1000 टाइप गरेँ भने यसले एरर दिन्छ, तर मैले ओन्ली 499 अथवा 200 टाइप गरेँ भने 1देखि 500को बिचमा जति पनि टाइप गरेँ भने यसले अलाउ गर्छ है त। होप तपाईँहरूले यो डेटा भ्यालिडेसनको बारेमा बुझ्नुभयो होला। यसलाई युज गर्नुहोस्, इन्जोय गर्नुहोस्, आफ्नो कामलाई अलिकति छिटो बनाउनुहोस्। Thank you so much for watching.